हामी एकदम खुसी छौँ। अहिले रातिको 1:10 भयो जस्तो छ लगभग। अनि चाहिँ हाम्रो सबै कुरा चाहिँ सुनिदिनु भयो उहाँ माननीयज्यूले र सबै कुरो लिखित गरेर दिनुभएको छ कि हप्ता दिनभित्रमा सबै कुरो चाहिँ ओपन गरिदिन्छु, किनकि नयाँ नियम लागू गर्नलाई टाइम दिनुपर्छ, किन सङ्घीय बस्नु पर्यो।
त्यसलाई बाहिर पब्लिकले दिन्छ न्याय, जनताभन्दा ठुलो कोही पनि हुन सक्दैन। त्यसलाई कुटी कुटी हामी दिन्छौँ न्याय, त्यसको सास चाहिँ राखौँला, तर हामी पब्लिक आम तमाम व्यक्तित्वहरू मिलेर त्यसलाई हामी कुटेर कसरी ती छोरी तडपिएकी छिन् त्यसरी हामी त्यसलाई तडपाउन चाहन्छौँ।
जुन त्यो बलात्कारी जुन हत्यारालाई पब्लिक सामु छोडिदिनु, तपाईँहरू सजाय दिनको लागि तयारी हो?
हामी तयारी छौँ। म विशेष गरेर म आफै त मलाई दिन्छ भने पहिला म त्यसलाई काट्छु र म जेल जान्छु। म बलात्कारीको लागि आजसम्म म आफै पनि लड्दै आएको थिएँ। त्यो बलात्कारीहरूलाई कहिले धरौटीमा छोडाएको छ, बलात्कारीलाई कहिले लगेर 5 वर्षको कैद भनेको छ, कहिले त कानुन कमजोर भएको कारणले बलात्कारी मौलाइरहेका छन्, बलात्कारीहरू होसिरहेका छन्। यो कानुन कमजोर भएर हो। 90% न्याय चाहिँ जब पब्लिकलाई छोडिदिन्छ र पब्लिकले त्यसलाई कुटी कुटी थिची थिची त्यसलाई तडपाई तडपाई हामी धुधु धुकु राख्छौँ नि, तब मात्रै न्यायको अलिकति अनुभूत हुन्छ र 90% सोलुसन हुन्छ।
अब
होइन भने अन्तर्राष्ट्रिय सन्धि फेरि गरौँ, अन्तर्राष्ट्रिय आह्वान गरौँ, हाम्रो देशमा हामीले थेग्न सकेनौँ, हाम्रा नानीहरू जोगाउन सकेनौँ, फेरि पनि अर्को सन्धि गरेर कानुन संशोधन गरेर गर्न सकिन्छ।
हिजोको दिनमा बालन शाहले आफ्नो श्रीमतीलाई चाहिँ हस्पिटल जाँदै गर्दा 10 मिनट रोक्दै गर्दा सिंहदरबार जलाइदिन्छु भनेका थिए। तर आज एउटा आमाको कोख रित्तिएको छ, एउटा कोख उजाडिएको छ, एउटा घर उजाडिएको छ। किन बालन चुपचाप छन्, गुमनाम छन्, घुम्न गएका छन् उनी त?
यस्तो छ, उहाँले स्ट्याटस चाहिँ लेख्नुभयो, तर होइन पहिला स्ट्याटस सुन्नुहोस्, उहाँले फेसबुकको वालमा लेख्नुभयो, आज पनि सुदन गुरुङले लेख्नु भएको छ, तपाईँहरूको स्ट्याटसले अब जनता चुप बस्दैनन्।
कहाँ लेख्नुभयो? कहाँ देख्नुभयो तपाईँले?
मैले डे वानमा सुरुवात गरेको थिएँ, माइतीघर मण्डला होइन कहीँ पनि चुइक्क बोलेनन्, नबोलिसकेपछि मैले बोलेको थिएँ यहाँबाट, तपाईँहरूकै मिडियाले कैद गरेको थियो होला। अब हामी आम नारीहरू हाम्रा सुरक्षाको लागि हतियार लिएर सडकमा उत्रिन्छौँ। त्यो दिन यो सरकारलाई हेक्का हुनेछ। 22 र 23 को घटना नजिकै छ। हामी यो सिंहदरबारको गेट घेर्छौँ। हाम्रा सुरक्षाको लागि अब हामी आफै उत्रिन तयार हुन्छौँ। कहाँबाट सुरक्षित, कहिले सुरक्षित, कहाँ सुरक्षित, कसरी सुरक्षित, यो प्रश्न छ सरकारलाई।
सिंहदरबार घेर्न तपाईँहरू तयार हो?
हामी तयार छौँ। मैले डे वानमा भनेको थिएँ, देख्नु भएको थिएन तपाईँ?
दुई चारजना आएर चाहिँ घेरिन्छ त सिंहदरबार?
सुन्नुहोस्, मैले डे वानमा भनेको थिएँ यही माइतीघर मण्डलामा एकजना पनि नहुँदा हामी अब सुरुवात गर्छौँ भनेको थिएँ। हेर्नुहोस् सिमराको घटना हेर्नुहोस्, आज माइतीघर हेर्नुहोस्, भिरकुनी मण्डप हेर्नुहोस्, 600 जना साथीहरू त्यहाँ उभिनु भएको छ। आज माइतीघरको इतिहास हेर्नुहोस्। अब देशभरिबाट उर्लिन थाल्यो भने यो सरकार कहाँ जान्छ? टुथर्ड मेजोरिटीको सरकारलाई केले रोक्यो?
हो
उहाँले ठिक छ अहिले छुमन्त्र गरेर कानुन बनाउन सक्नु भएन, तर उहाँले बोल्नु पर्थ्यो महिला मन्त्री कहाँ हुनुहुन्छ, हाम्रो सीतावादीजी, अनि कानुन मन्त्री कहाँ बस्नु भएको छ?
हो
उहाँहरूको घरमा जब छोरीहरू बलात्कृत हुन्छ तब बोल्ने हो।
हो।
उहाँहरूको घरमा छोरी छैन होला, तर आमा त छिन् नि। ती आमाको मन के भएको होला? ती शिशुले आज पेन्सिल बोक्ने हातमा आज कसको अपराधीको एउटा योनिको विकास पनि भएको थिएन, यस्तो अवस्थामा मर्नुपर्ने, आँखा झिके झिके जिब्रो काटी काटी के अपराध गरेकी थिइन् तिनले? त्यो अवध बालकले अब पनि चुप बस्ने, मौन बस्ने हो हामी कि त सबै पार्टीमा बलात्कारी छन् र जोगाउनलाई चुप बसेको हो? होइन भने अब सबैभन्दा महिला भनेर हो एकचोटि सोच्नुपर्छ सविता गौतमले। तपाईँलाई हाम्रो हरेक दिन प्रश्न छ उहाँमाथि,
होइन, सोभिताजीले त बलात्कार भनेकै एक दुईपटक चाहिँ गालामा झापड हाने जति त जतिकै त हो, के नै ठुलो कुरा हो र?
उहाँलाई हेरौँ न त, ल आउनुहोस्, तपाईँलाई झापड हानेको रहेछ कि बलात्कार गरेको रहेछ, तपाईँलाई परेपछि थाहा हुन्छ, हामी गरौँ। यही खोज्नु भएको हो तपाईँले? तपाईँमाथि भएपछि कानुन बनाउने हो? बलात्कार गरेको झापड हानेको हो, मर्नै पर्ने हो न्याय पाउन?
उहाँ पनि भोलिको दिनमा त आमा नै बन्ने हो, आमा नै हो, एउटा छोरी हो उहाँ।
आमा बन्नुहुन्छ बन्नु हुँदैन त्यो हामीलाई थाहा छैन, तर छोरी त हो नि त, छोरी त हो नि त सबैभन्दा पहिला।
उहाँ पनि एउटा छोरी हो नि त, छोरी मान्छे हो नि त।
त्यो आमा कति रोएकी होलिन्, कति तडपेकी होलिन्, त्यो कसरी उजाडिएको होला? आमा भन्ने शब्द पनि सुन्न नपाइकन ती आमाले आज छोरी गुमाउनु परेन। त्यो गरिमा छोरी सोभिता गौतमको छोरी होइन, बहिनी होइन, शोभा पाठकको छोरी होइन।
हो,
आज शोभा पाठकलाई बोल्दा त चुप लाएर बस्यौ, आज अर्को बहिनी जन्मायो विनीत सेविकाको हामी न्याय दिन्छौँ भन्थे, निर्मला पन्तको म घटनाको छानबिन गर्छु भने रवि लामिछाने कहाँ छन् आज? किन मौन बसेका आज? हामी सधैँ तपाईँहरूलाई समर्थन गरेको भरमा तपाईँहरू पुलपुलिनु भएको हो। फेरि जनता जाग्नै पर्ने हो त। जनता सबैभन्दा ठुलो हुन्छ साथीहरू, जनतालाई शिरमा राखेर जनता जनार्दन हुन्छन्। यो मत पाएँ भनेर तपाईँहरू अहमता नदेखाउनुहोस्। त्यो अहमता दुई तिहाईको अहमता धेरैले देखाए।
के त गरिमाको परिवारले, गरिमा चौधरीले जुन न्याय पाउँछिन् त अब?
न्याय दिनुपर्छ,
हेर्नुहोस् त, हिजोका निर्मला पन्त लगायत त धेरै घटनाहरू त घटेका छन् नि, न्याय पाएका छैनन् अहिलेसम्म, सबैका आत्माहरू भट्किरहेका छन्।
मैले तपाईँलाई भनिरहेको छु, न्याय दिनुपर्छ। यदि दिएन भने यो सरकारले हामी प्रश्न गर्दैछौँ, कति छोरी बलात्कृत हुनुपर्ने हो, हामी हुन तयार छौँ।
यही सरकारबाट न्यायको सुरुवात हुन्छ।
हामी मर्न तयार छौँ सडकमा। त्यसपछि तपाईँलाई हेर्दै जानुहोस्, 23 र 24को घटना जसरी तपाईँहरूलाई 4 त्यो हेलिकप्टरको डोरी पनि चढ्न नदिकन हामी यही सिंहदरबारभित्र तपाईँलाई राख्नेछौँ, हामी बन्दी बनाएर। त्यति बेला तपाईँहरू के गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू? महिला धरती हुन्, त्यो धरती उथल पुथल भइसकेपछि कसैले थेग्न सक्दैन। कालीको रूप लिएर महिलाहरू सडकमा उत्रिन्छन् भनेको थिए, आज उत्रिरहेका छन् हरेक ठाउँमा। हामी फेरि पनि उत्रिन तयार छौँ। बलात्कारीहरूलाई उन्मुक्ति दिएर होइन, यो सरकारले यस्तो भएको, पहिलाको सरकारले त भोगाटेलाई उन्मुक्ति दियो, अहिलेको सरकारले पनि उन्मुक्ति हरेकलाई दिएको कारणले गर्दा आज भोगटे जस्ता अपराधीहरू सलबलाइरहेका छन्। फेरि पनि अर्को छोरीलाई आज बलात्कार गरेर मारेरै छोड्यो। कति छोरी मर्न पर्यो, कति गरिबा मार्ने हो, भोरको अर्को शरीरमा जन्माउने हो। यदि होइन भने यो सरकारले पक्कै पनि सुन्छ हाम्रा कुरा, यो आम नारीहरूको कुरा सुन्छ। यहाँ हरेक दाजुभाइहरू हुनुहुन्छ, जेएनजीका रगतहरू उम्लिन थालिसकेका छन्। अब तपाईँहरू पनि त्यो गेटबाट बाहिर निक्लिने हैसियत नबोक्नुहोस्, गर्नुहुन्न भने।
अब बालनजीलाई के भन्नुहुन्छ? उहाँ भ्रमणमा हुनुहुन्छ, मुस्ताङतिर जानुभएको छ,
सुन्नुहोस्, उहाँ निजी भ्रमणमा देश भावविह्वल अवस्थामा छ, देशमा यति उग्र रूपमा आन्दोलन चर्किरहेको छ, उहाँ त्यहाँ गएर आफू चाहिँ रिल्याक्स हुन मिल्दैन। कुनै काममा जानुभएको पनि, कुनै काममा गएर प्रधानमन्त्री 2-4 दिन बसेको अहिलेसम्म केही इतिहास छैन।
त्यही गरिरहनु भएको छ त, देख्नु भएन?
त्यहाँ के कामको लागि जानुभयो अहिलेसम्म खुलेको छैन। यो हाम्रो घोर आपत्ति छ।
हवस्, धन्यवाद।
अन्त्यमा जस्तै भारतमा दैनिक 86जना बलात्कृत हुन्छन्, त्यहाँ फाँसीको कानुन छ। त्यो फाँसीको कानुनले मात्रै पनि त बलात्कार कम हुँदो रहेनछ नि त।
सुन्नुहोस्, त्यहाँ 60जना हाम्रो देशमा हेर्नुहोस् त, एकजना देखिएको घटना हो, विगतको ठाउँमा तपाईँहरू पुग्नु भएको छ। म गएको छु, हरेक घरबाट मलाई फोन आएको छ, हरेक जिल्लाबाट। कोही बोल्न नसकेका छन्, कोही थिचिएर बसेका छन्, कोही दबिएर बसेका छन्। केही न्यूनीकरण त भएको छ नि त। त्यत्रो ठुलो पपुलेसन भएको ठाउँमा 60 जना भनेको केही पनि होइन। त्यो भनेको त्यो निर्मूल हुनुपर्थ्यो, तर केही पनि होइन। तर हाम्रो यत्रो सानो पपुलेसन भएको देशमा पनि यस्तो दिनानुदिन यस्तो घटना घट्छ भने हामी के सह्य गरेर बस्ने हो त? त्यहाँ पनि 11 महिनाको नानीलाई बलात्कार भइसकेपछि ल्याएको कानुन हो। पाकिस्तानमा पनि भर्खर भर्खरै ल्याएको कानुन हो। कानुन त बनाउने हो साथीहरू, बनाउने हो। पहिलाकै कानुन गर्ने भए पहिलाकै सरकार ठिक थिँदै थियो नि, कानुन कमजोर भयो। हो, त्यही प्रश्न मैले सोधेको, मलाई नसोध्नुहोस् त्यो प्रश्न, गएर कानुन मन्त्री सविता गौतमलाई सोध्नुहोस्, तपाईँको पार्टी सभापति रवि लामिछानेलाई सोध्नुहोस्, तपाईँ किन मौन हुनुहुन्छ भनेर। तपाईँ गएर सोध्नुहोस्, बालेनजीलाई सोध्नुहोस्, तपाईँ गएर सोध्नुहोस्, स्वर्णिमजीलाई सोध्नुहोस्। उहाँहरूलाई सोध्न पर्ने प्रश्न हो, मलाई होइन। म त त्यही फाँसीको मागको लागि बसिरहेको।
होइन, संविधान बाधक छ नि त।
संविधान बाधक कसरी भयो? संविधान बाधक छ भनेर आएको हो। हिजोको संविधानले मान्छे मार्नुपर्छ थिएन।
रविजीले भनेको सुन्नु भएन, दुई तिहाई हुँदैमा संविधान संशोधन गर्न सकिँदो रहेनछ त भन्नुभयो त।
सुन्नुहोस्, म भन्दैछु, कसले रोक्छ त्यहाँनिर? हामी घिसार्छौँ सदनमा गएर। कुन छोरी यो कानुनले बनाउँदा कुन चाहिँ माननीयलाई रोक्दो रहेछ, त्यो माननीयको कटाला समातेर बाहिर निकाल्न सक्ने तागत मसँग छ। भन्नु पर्यो नि त हामीलाई, किन नभन्ने? मौन बसेर हुन्छ? मुखले बोलेको भरमा हुन्छ? कुन मस्यौदा बनायो, कुन मस्यौदा पार गरेन, कुन कुन मान्यले सिग्नेचर गरेन भन्नुहोस्। हामी एकाएक घिसार्छौँ बाहिर निकालेर। सबैका छोरी छैनन्? कानुन सबैकै लागि होइन, राष्ट्रको लागि मात्रै बनाउन लागेको हो र सबैको लागि हो।
हो,
कुन चाहिँ माननीयले गर्दैन त्यो हामीलाई भन्नु पर्यो। हामी घिसार्छौँ गएर, सदनमा गएर पटेला समातेर बाहिर निकाल्छौँ जनताको अगाडि।
जुन मृत्युदण्ड कानुनको लागि जस्तो सुकै पनि तपाईँहरू कदम चाल्न तयारी हुनुहुन्छ होइन?
हामी हाम्रो ज्यानको आवरण नगरिकन यहीँ हामी मृत्यु हुन तयार हुन्छौँ क्या। यदि शोभा पाठक मरेर मृत्युदण्ड बनाउँछ भने हामी त्यो तयार छौँ।
हवस्, धन्यवाद।
यसलाई काटिदिनुपर्छ, टुक्रा टुक्रा पारिदिनुपर्छ। यतिसम्म अपराध गर्यो कि, यतिसम्म अपराध भयो कि यो गर्नुपर्छ। गर्न सक्ने हिम्मत आँटिलो सरकार बन्नुपर्छ। यो दुई तिहाई सरकार हो, यसले नियम पनि के गर्न सक्छ, चेन्ज गर्न सक्छ, सक्दैन र? कसले मान्दैन होला अहिलेको 275वटा सांसद मध्ये यस्ता अपराध गर्ने अपराधीलाई फाँसी दिनुपर्ने कानुन बनाउनुपर्छ भन्दा कसले मान्दैन? कसले मान्दैन होला? सबैले मान्छ नि त। को सांसदले यो सही गर्दैन होला? 275वटा सांसद मध्ये एकजना पनि सांसदले सही गर्दैन होला र? 275वटा सांसदले नै सही गर्छन् के? यो गरिमा चौधरी जुन बहिनी, जुन नाना बालकको छ नि हत्या र अपराध र हत्या गरेर के अरे बलात्कार गरेर हत्या गर्यो नि।
बलात्कार पछि हत्या भएको छ।
होइन, दिन प्रतिदिन गरिमा जस्तो सानो बालिकाको चाहिँ यहाँ दिन प्रतिदिन घटनाहरू आइरहन्छ होइन।
हजुर, हो
यस्तो गरेर धेरै आइसकेको छ नि त तपाईँको होइन। कस्तो सजाय हुनुपर्छ? तपाईँ पनि सरकारमै बस्नुहुन्छ नि, तपाईँहरू पनि
सरकारभन्दा पनि यस्तो हत्या गर्ने र बलात्कार गर्ने यस्तो नाबालकलाई गर्नेलाई मैले भनिसकेँ नि, 275वटा सांसदको एउटै स्वर होस्, आजै नै त्यो संसदमा त्यो पारित होस्, संसदमा प्रस्ताव जाओस्, कानुन नै संशोधन गरेर त्यस्तो अपराधीहरूलाई जस्तो सुकै सजाय दिनुपर्छ, कुनै पनि कमी राख्नु पर्दैन। फाँसीको।
संसदमा त्यस्तो व्यक्ति को छ त अहिले? संसदमा यस्तो निर्णय गर्न सक्ने यस्तो लेख्न सक्ने व्यक्ति को छ त भन्नुहोस् न।
दुई तिहाईको सरकार, दुई तिहाईको सरकार, मैले 275वटा सांसदले नै यसलाई सपोर्ट गर्छन् के, दुई तिहाईसँग सरकार छैन। जसरी एउटा हिजो एउटा लिपुलेकको बारेमा नक्सा, चुचे नक्साको बारेमा पारित भएको थियो नि, त्यसरी भन्दा पनि झन् हुन्छ अहिले यो। त्यस कारणले गर्दा यो एकदम संसदले नै 275जना सांसदले यो कानुनलाई संशोधन गरेर त्यति मुद्दाको प्रकृति र प्रविधि हेरेर, प्रकृति हेरेर जुन गरिमा जस्ता ती जस्तै निर्मला पन्त जस्ता जुन एउटा नारी नानी बाबुहरूले नाबालकले ज्यान दिन लिए नि, हत्या गरेर बलात्कार गरे नि, यी अपराधीहरूलाई जस्तो सुकैको अपराध यिनीहरूलाई कारवाही गर्दा पनि कम हुन्छ। यिनीहरूको टुक्रा टुक्रा पार्नुपर्छ, यिनीहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ, टुक्रा टुक्रा पार्नुपर्छ। यिनलाई फाँसी भन्दा यिनलाई त जस्तो सुकै अपराध गर्दा कारवाही गर्दा के फरक पर्छ।
कडाभन्दा कडा कानुन बन्नु पर्यो नेपालमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो माइतीघरमा बताउनु।
मलाई चाहिँ अब रत्न पार्कमा प्रोटेस्ट भइरहेछ गरिमा नानुको लागि भनेर इन्फर्मेसन पाएँ, अनि रत्न पार्कमा गएँ।
हजुर।
त्यसपछि त्यहाँबाट चाहिँ माइतीघरमा पनि भएको रहेछ भन्ने कुरा आयो। अनि के भइरहेको रहेछ भनेर बुझ्नलाई चाहिँ भर्खरै माइतीघर आइपुग्यो हो म। बिहानदेखि नै रत्न पार्कमा चाहिँ थिएँ, गरिमा नानुको लागि हो।
यस्तो घटना हुँदाखेरि यो कसको लापरवाही, कसको कमी कमजोरी जस्तो लाग्छ तपाईँलाई?
मलाई त नेपालको कानुन एकदमै लुज भएर जस्तो लाग्छ, किनभने अब न्युजमा भनेअनुसार चाहिँ जो दुईजना हत्यारा मर्डरर प्लस रेपिस्ट, गरिमा नानुको रेपिस्ट चाहिँ गरिमा नानुको शव निकाल्दाखेरि, शव बरामद गर्दाखेरि चाहिँ त्यही ठाउँमा हुनुहुन्थ्यो अरे। त्यो भनेको त कानुनप्रति उसलाई डरै नभएर हो नि त होइन।
ए
डराउने मान्छे त्यस्तो हत्यारा मान्छे त पुलिस अगाडि त जान डराउँछ नि त। अब उसलाई उसमाथि डरै थिएन, त्यही भएर ऊ त्यहाँ थियो, डरै छैन।
भन्नाले अपराधीको मनमा डरै छैन अहिलेको
मलाई त डरै नभएर नै यो यस्तो भइरहेको हो जस्तो लाग्छ। त्यही भएर नै सबैको माग चाहिँ फाँसी दे भन्ने हो। अब अलि फाँसी दियो भने चाहिँ उनीहरूको मनमा डर पैदा हुन्छ, अनि त्यस्तो हजुर अपराधीको मनमा डर पैदा हुन्छ।
अपराधीको।
अनि अब भोलिबाट चाहिँ त्यस्तो कदम उठाउनु अगाडि उनीहरू हजारचोटि सोध्छन् र गर्दैनन् भनेर चाहिँ फाँसी दे भनेर भन्दै हुनुहुन्छ। अब
तपाईँको विचारमा यो नेपालले अब नेपाल सरकारले चाहिँ फाँसीको सजाय नियम लागू गर्छ कि गर्दैन?
मलाई चाहिँ के लाग्छ भन्दा अलि एक दुईजनालाई फाँसी दिएर डराइदिने, तर नेपालको सिस्टम हामीलाई थाहै छ एकदमै नै करप्ट छ होइन। अझ सपोज अब म नेता भएँ रे, मेरो छोराले त्यस्तो नराम्रो कदम उठायो रे भने मैले मेरो छोरालाई बचाउनको लागि एउटा कोही निर्दोषलाई पोर्ट्रे गरिदिएर होइन, उसलाई चाहिँ फाँसी दिए भनेर उसलाई नै फाँसीमा चढाएर उसलाई त्यो निर्दोषलाई नै सबै कुरा चाहिँ ऊमाथि राख्न सक्छौँ नि त होइन। त्यस्तो सिस्टम छ नि त हाम्रो नेपालमा। हाम्रो नेपालमा कति धेरै निर्दोष जन्म कैदमा परेका छन्, कति धेरै निर्दोषले धेरै ठुलो ठुलो सजाय पाएका छन्। अब फाँसी दिइसकेपछि हामीलाई थाहा भयो अरे त्यो मान्छे निर्दोष छ भनेपछि त हामीले उसलाई फेरि फिर्ता ल्याउन सक्दैनौँ नि त। त्यही भएर फाँसीको सजाय चाहिँ अब यो चाहिँ एकदमै सोचेर कानुन पढ्ने विद्यार्थीहरूले, कानुनका अब स्पेसलिस्टहरूले सोचेर राख्न पर्ने कदम हो। तर अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ जसरी गरिमा नानुको मर्डर भयो, जसरी दिनौदिन बलात्कार बढ्दै गइरहेको छ, अपराधीको मनमा डर पैदा गर्ने कानुन चाहिँ हुनपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अहिलेका जुन समूहले जुन बलात्कार, हत्या, हिंसा गर्नेहरू जेन्जी उमेरका छन्। अस्ति भर्खर होइन सुधार केन्द्रमा पनि जेन्जीकै समूहका उमेरकाले आफ्नो एउटा साथीलाई पनि यसरी घाँटीमा न्याकेर च्यापेर मर्डर गरे नि। यस्तो घटना किन भइरहेछ, किन वृद्धि भइरहेछ हाम्रो देशमा?
त्यही त अहिले नि 16 वर्षकोले गरेको रहेछ होइन, उसको दिमागमा यस्तो कुरा कसरी पस्यो भन्ने पनि एउटा एकदम ठुलो क्वेसन हो नि त हाम्रो सिस्टमको लागि।
हो,
त्यसमा पनि अब राम्ररी नै रिसर्च हुनपर्छ लाग्छ कि।
16 वर्षका युवा त नाबालकै भनिन्छ होइन।
अब
अब नाबालकले हेर्नुहोस् त, नाबालिका दुधै बच्चालाई पनि बाँकी राखेन हेर्नुहोस् त, कसरी हत्या गरे हेर्नुहोस् त।
लास्टै ठुलो विडम्बना हो यो त।
एकदम
अब एकदमै रिसर्च हुनपर्छ। अब सोसियल मिडिया
के यो जनचेतनाको अभावले यस्तो भएको हो कि घटना?
जनचेतनाको अभावले चाहिँ म मान्दिनँ होइन। त्यो 16 वर्षको बच्चाले पढेकै थियो होला, एजुकेटेडै थियो होला है। मलाई चाहिँ के लाग्छ भन्दा अब सोसियल मिडियाको इन्फ्लुएन्सले पनि हो कि जस्तो लाग्छ। त्यस्तै अब त्यस्तो मिडियामा बढी फोकस भएर पनि हो कि जस्तो लाग्छ। खोइ अब यो एकदम ठुलो विडम्बना हो, यसमा चाहिँ रिसर्च चाहिँ हुनपर्छ एउटा।
अब तपाईँ नै हेर्नुहोस् न, एउटा विचार गर्नुहोस्, एउटा गार्जेनले आमा बुवाले चाहिँ छोराछोरी यस्तो गलत रास्तामा जान्छ भनेर त सपना पनि सोचेको हुँदैन होइन। अब यस्तो घटना गराउनेको घर परिवारमा पनि त अब कस्तो अवस्था भयो होला। एकजनाले गलत गर्दाखेरि उहाँहरूको परिवारमा चाहिँ धेरै ठुलो पीडा होइन, भनौँ न चोट, यस्तो समस्या भोग्नुपर्ने अवस्था हुन्छ। यसलाई नहुनु दिनको लागि तपाईँहरूबाट कस्तो सुझाव सल्लाहहरू आउँछ त?
मलाई चाहिँ त्यो केटाको मात्र गल्ती लाग्दैन मलाई चाहिँ, यसमा सोसाइटीको र उसको परिवारको पनि गल्ती छ जस्तो लाग्छ। किनभने हाम्रो सोसाइटी हेर्नु न कति अब प्याट्रियार्कल छ नि त होइन, के भन्छ पुरुष प्रधान सोसाइटी छ होइन।
हो हो।
अब बच्चैबाट छोरालाई के अरे छोरालाई आफ्नो छोरीभन्दा माथि राख्ने, छोरालाई अलि बढी राइट्स दिने, छोरालाई केही काम नअराउने, त्यस्तो गरिसकेपछि त उसलाई ए म त यो केटीहरूभन्दा त ठुलो नै रहेछु भन्ने इगो हुन्छ नि त उसको मनमा। त्यसले पनि उसलाई अलि बढी त्यो कदम उठाउनको लागि चाहिँ मोटिभेट गरेको हो जस्तो लाग्छ होइन। पहिला हामी सोसाइटी नै अब हेर्नु है, यो 3 वर्षको नानु हुनुहुन्छ नि त गरिमा चौधरी, उसको ठाउँमा म भएको भए र म उसको ठाउँमा भएर म बलात्कृत भएको भए यहाँनिर आधा जति मानिस चाहिँ यहाँनिर उपस्थित हुनु नै हुन्न थियो।
हजुर, हो हो।
उहाँले मलाई नै भिक्टिमलाई नै ब्लेम गर्नुहुन्थ्यो कि तपाईँले मन्जुरीमा जानुभएको थियो, मन्जुरीमा किन जानुभयो त, तपाईँले यो उमेरमा बोयफ्रेन्ड नै किन बनाउनु भयो त, तपाईँले के लुगा लगाउनु भएको थियो भन्ने जस्तो प्रश्न उठ्थ्यो हो।
त्यस्तो आरोप लाग्थ्यो।
तर अहिले 3 वर्षको नानी हुनुहुन्छ, उहाँलाई त यस्तो आरोप लगाउन मिलेन, उहाँ त एकदम अबोध हुनुहुन्थ्यो, त्यही भएर यति धेरै मान्छे जम्मा हुनुभएको हो। सबसे सुरु गल्ती त सोसाइटीको नै हो र छोरालाई बढावा दिने, छोरीभन्दा माथि हुन्छ छोरा भनेर सानैदेखि हुर्काउने जुन मानसिकता छ नि हाम्रो मम्मी बाबाको, हो त्यो पनि हो जस्तो लाग्छ मलाई।
जस्तै विगतका दिनमा पनि यसरी बलात्कारबाट हत्या भएका किशोरीहरूमा पनि देखियो, तर त्यो बेलामा चाहिँ यसरी चाहिँ बच्चा बोकेर आमाहरू चाहिँ सडकमा उत्रिएन। आज गरिमाको जस्तो बलात्कारबाट हत्या हुँदा चाहिँ सडकमा आउनुपर्ने बाध्यता भयो। यसमा के लाग्छ तपाईँको विचारमा चाहिँ?
मेरो साथीले भन्नु नै भइहाल्यो, गरिमा भर्खर 3 वर्षको बच्चा हो। त्यो 3 वर्षको बच्चालाई बलात्कार भनेको कुरा केही थाहा पनि हुँदैन क्या, के हो भन्ने पनि थाहा हुँदैन। ऊ त जस्ट खेल्ने, उसले गयो मान्छे बाटोमा, ए मेरो अङ्कल जस्तो होला भनेर गयो, उसलाई के थाहा उसको त्यस्तो कालो दिन आउँछ भनेर। अब नेपालको संविधान चाहिँ वान अफ the best कानुन लेखिएको छ भनेर भनिन्छ, तर त्यो संविधान चाहिँ हाम्रो नेपालमा अहिलेसम्म इम्प्लिमेन्टेसन किन भइरहेको छैन? वान अफ the best constitution भन्छ, तर किन नेपालमा इम्प्लिमेन्टेसन भएको छैन? त्यो चाहिँ हुनु पर्यो। ल नाबालिग भन्ने बित्तिकै उसलाई यत्तिकै 2 वर्ष छोडेर मात्रै हुँदैन, उसलाई पनि कानुन लाएर ओके भर्खर ऊ 16 वर्ष भयो, 2 वर्ष जेलमा राख्ने, त्यो माथि अझ फर्दर उसलाई कति हुन्छ के गर्छ, उसले त झन् रेप प्लस मर्डर गरेको छ। त्यो 3 वर्ष बच्चाको आँखा जिब्रो निकालिदिएको छ, उसलाई लागेन। अनि प्लस अर्को भिक्टिम त बाबा हुन्छ, उसको झन् दुईवटा आफ्नै छोरी रहेछ, उसलाई त्यस्तो गर्नलाई अलिकति लाज सरम भन्ने त लागेन होला नि। सो फर मी हाम्रो सरकारले चाहिँ एकदम धेरै कानुन मात्रै बनाएर होइन, त्यसलाई इम्प्लिमेन्टेसन पनि गर्नुपर्छ भन्न चाहन्छु म।
त्यो अपराधीले के भनिरहेको छ भने यसमा अरू कोही दोषी छैन, म मात्रै एक्लै स्वयं हो भनेर चाहिँ आरोप स्वीकारिरहेको छ। तपाईँको विचारमा कस्तो लाग्छ?
अब यहाँ धेरै पोलिटिक्स हुन्छ होइन, अब मैले जे पाइ त्यो बोलेर पनि भएर हुँदैन, या भित्रभित्र के के कुरा हुन्छ त्यो हामीलाई थाहा छैन।
हो,
जस्ट we want कि जस्टिस होस् त्यो 3 वर्षको बच्चालाई। Not only that, अहिलेसम्म कतिजना भिक्टिमहरू हुन्छ नि, सबैले जस्टिस पाओस् भन्न चाहन्छु।
यस्ता घटना घटिसकेपछि राज्यको तर्फबाट चाहिँ क्षतिपूर्ति दिएर चाहिँ यसो मिलाइन्छ नि, तपाईँलाई कस्तो लाग्छ? यस्तरी भनौँ न, जो मरेर जाने गइसक्यो, जो बलात्कार हुने भइसक्यो, अब घटना घटिसकेपछि अनि पैसाले मेलमिलाप गर्छ नि, यस्तो तपाईँलाई ठिक लाग्छ कि लाग्दैन तपाईँको विचारमा?
त्यो चाहिँ I think हाम्रो 10 लाख रुपियाँ दिनुभएको रहेछ। त्यो सानो बच्चाको ज्यान त त्यो 10 लाखले मात्रै मूल्य त हुँदैन, त्यो एकदम अमूल्य छ नि त।
हो, त्यही तपाईँहरूसँग सोध्न चाहन्छु म। यस्तो घटना घटिसक्यो, जघन्य अपराध घटिसकेपछि पैसामा त्यसलाई चाहिँ मिलाइन्छ, यस्तो पैसामा मिलाइने कानुन चाहियो कि या मृत्यु, त्यस्तो अपराध गर्नेलाई मृत्युदण्ड दिने सजाय चाहियो?
मलाई त लाग्छ मृत्युदण्ड नै हुनुपर्छ, किनकि थाहा छ कसले गरेको भने किन हामी चुप लाएर बसिरहेछौँ भन्ने लाग्छ। किनकि अब क्षतिपूर्ति पनि अब उसको अब गुनाह हेरेर हुन्छ, कसैले केही काम गरे भने अब क्षतिपूर्तिले पुग्छ भने हुन्छ, तर यस्तो ज्यानै मार्नेलाई त क्षतिपूर्ति दिएर त हुँदैन नि त, किनकि कसैको ज्यान त पैसामा त हुँदै हुँदैन नि त।
हो, सही भन्नुभयो। अब भन्नुहोस् न, यस्तो गरिमा 3 वर्षका नाबालिका दुधे बच्चा, आमाको काखको माया पनि त्यति पूर्ण रूपले पाएको थिएन, त्यस्तोलाई त्यस्तो जघन्य अपराधले अपराध गर्दाखेरि त्यो कानुनले त त्यसलाई सिधै ठोक्नु पर्ने थियो नि त, किन हातमा हत्कडी लगायो? किन यस्ता अपराधीलाई चाहिँ जस मौका दिइरहेछ?
हामी त्यही क्वेसन सोध्नलाई नै हामी अहिले आएको हौँ। We want, हामीलाई चाहिरहेको के हो, किन चुप्लाएर बसिराख्नु भएको छ यो सरकार? हामीलाई जस्टिस चाहियो, हाम्रो गरिमा बहिनीको लागि जस्टिस चाहियो भनेर हामी आज आएको छौँ।
अब तपाईँको यो आन्दोलनमा आउनु भइरहेछ, यो जबसम्म गरिमाले न्याय नपाएसम्म तपाईँहरू सडकमा आउनुहुन्छ कि फेरि घर जानुहुन्छ?
होइन, हामी आउँछौँ, हामी हिजो पनि आएको थियौँ, आज नै आएको छौँ, भोलि पनि आउँछौँ, जबसम्म गरिमाले पाउनु हुँदैन हामी आउँछौँ।
यो आन्दोलनमा आउनु आफ्नै इच्छाले आउनुभयो कि कसैले बोलाएर आउनुभएको तपाईँहरू?
होइन, हामी आफ्नै इच्छाले आएको हो। हामी पनि भर्खर स्टुडेन्टहरू हो, घरमा के के भनेर झुटो बोलेर आएको छौँ क्या, किनकि हामीलाई थाहा छैन, कसैलाई थाहा छैन, तर हामी पनि एउटा केटी हो नि त, हामीलाई पनि थाहा हुन्छ नि त कस्तो हुन्छ।
हो, तपाईँको आमा बुवालाई थाहा छैन?
We don't feel safe क्या, अहिले बाटोमा हिँड्दा पनि ला मान्छेले के सोध्छ भने डराएर हिँड्नुपर्छ, तर हामी आफै आएको हो क्या, किनकि अर्को भिक्टिम हामी नहोस् भनेर आएको हामी।
हो, सही हो।
अब भोलि तपाईँको आमा बुवाले पनि गर्व गर्छ, किनभने अहिले जुन घटना घटिरहेछ, अपराध घटिरहेछ, यसलाई रोक्नको लागि आज पुरुषले मात्रै होइन कि महिला चेलीबेटीले पनि सडकमा आएर आवाज उठाउनुपर्छ, किनभने अबदेखि यस्तो घटना नदोहोरोस्।
हजुर,
अब तपाईँलाई कस्तो लाग्छ, भोलि तपाईँको आमा बुवाले थाहा पायो भने तपाईँको भिडियो त भाइरल हुन्छ, त्यसपछि तपाईँ मम्मी ड्याडीलाई के भन्नुहुन्छ?
I think मैले जे कुरा पनि भनेको मम्मी बाबाले हेर्नुहुन्छ होला, उहाँले बुझ्नुहुन्छ होला, किनकि म पनि उहाँको छोरी हो, उहाँहरूलाई पनि डर लाग्छ होला यस्तो ल मेरो छोरी गएर आवाज उठाइछ भन्ने चाहिँ I think गर्व गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हस् त, धन्यवाद।
हस्, thank you.
धेरै नसोध।
तर उहाँहरूमा कुनै रियाक्सन छैन।
यस्ता अपराधीहरूको मनोबल बढिरहेको अवस्थामा आज यो राज्य सरकारले यस्ता अपराधीलाई नियन्त्रण गर्नका लागि कुनै ठोस कानुन नीति ल्याउनु पर्छ कि पर्दैन तपाईँको विचारमा?
ल्याउन पर्छ। अब उहाँहरूलाई चाहिँ यो पनि टाइममा उहाँलाई त्यस्तो भइकन पनि समात्न छिमेकीहरूले चाहिँ समात्यो हो नि त। अब उहाँहरूले अलिकति छिटो छिटो अब फास्ट नै गर्न पर्छ, खोज्ने ओर्नेदेखि लिएर सबै कुरा चाहिँ फास्ट गर्न पर्छ। अब जे पनि भइहाल्छ नि त्यसको छिटो छिटो चाहिँ रियाक्सन दिन पर्छ। अब हामी यसरी चाहिँ दिनदिनै यस्तो डरसरी चाहिँ बाँच्न भएन नि त। अब हामी डरसरी हिँड्ने वातावरण चाहिँ दिनदिनै नहोस्। अब पछिल्लो समयभन्दा अघिल्लो समयमा चाहिँ हामी धेरै डराउँदैछौँ नि त, त्यस्तो चाहिँ हुन भएन।
तपाईँ जस्ता युवाको मनबाट डर हटाउनुको लागि यो नेपाल सरकारले कस्तो कानुन ल्याउनु पर्छ?
अब जस्तो त्यसले गर्दैछ नि त, त्यो बलात्कारीले, अब बलात्कारी धेरैजना त छन् अहिले चाहिँ भइरहेको। अब उनीहरूको पछिल्लो समय देखेर अहिले नयाँ कानुन ल्याएपछि चाहिँ उनीहरूले त्यो सोच्न पनि नसकोस् न।
कस्तो नयाँ कानुन भन्नुहोस् न, कस्तो मृत्युदण्डको सजाय कि फाँसीको सजाय कि?
फाँसी दिने, जसरी मारेको छ त्यसरी नै फाँसी दिने। अब अहिलेको त्यस्तो गर्न पनि सम्झोस् न क्या, मलाई पनि त्यस्तै हुन्छ होला भनेर त्यसले नसम्झोस्। अब उसले पनि त्यो किसिमको काम गर्न पनि नसोचोस्, त्यस्तो चाहिँ कानुन चाहियो हामीलाई।
ल हस् त, त्यहाँ बोले फेरि आइहाल्यो। कडीभन्दा कडी दण्ड सजाय होस् भन्ने एउटा तपाईँहरूको पनि त आवाज होला, माग होला।
हाम्रो आवाज के हो भन्दाखेरि सरकारले सकेसम्म इन्भेस्टिगेसन फेयरली, राम्ररी, इफेक्टिभली गर्नु पर्यो, पीडित व्यक्तिलाई चाहिँ जस्टिस दिनु पर्यो भन्ने हो, इन्भेस्टिगेसन फेयरली होस् भन्ने हो। डेथ पेनाल्टी त कति धेरै कन्ट्रीहरूमा छ, त्यसले क्राइम रेट कम भएको छ छैन। सो त्यसले गर्दाखेरि इन्भेस्टिगेसन राम्ररी होस्। सरकारले यस्तो कुरामा आएर एटलिस्ट बोल्नुपर्ने त हो, सरकारलाई फुर्सदै छैन हाम्रो लागि, हामीले त्यही कारणले गर्दाखेरि यस्तो सरकार लिएर आएको। सरकार त हाम्रो लागि एन्सरेबल हुन्छ, अकाउन्टेबल हुन्छ, तर छैन, सरकारले केही बोलेको देखिँदैन। उहाँले आएर के के भइरहेको छ हामीलाई ट्रान्सपेरेन्टली भन्नुपर्ने हो। सो हाम्रो फोकस चाहिँ इन्भेस्टिगेसनसँग छ अहिले।
हिजोको दिनमा चेलीबेटीलाई मात्रै यस्ता घटना घटिरहेका थिएन भने आजको दिनमा दुधे बच्चालाई पनि यस्ता अपराधीले बाँकी राखेन। यो कसको कमी कमजोरी हुनसक्छ तपाईँको विचारमा?
यो समाजको पनि कमी कमजोरी हो, किनकि समाजले एउटा महिलालाई चाहिँ रेस्ट्रिक्सनमा बस्नुपर्छ, यसरी बस्नुपर्छ भनेर सिकाएको छ, तर पुरुषलाई चाहिँ पहिल्यैदेखि त्यो खालको अपब्रिङ्गिङ दिने गरिएको देखिँदैन। एउटा मलाई ल्याक चाहिँ नेपाली सोसाइटीमा पनि लाग्छ। हामीले फेरि एउटा पेरेन्टिङ स्टाइलदेखि लिएर सबै कुरा एकचोटि रिस्ट्रक्चर गर्नु पर्यो, बनाउनु पर्यो। त्यस सँगसँगै लिएर अब समाजको रिसर्च गर्ने कुराहरू भयो, हामीलाई हाम्रो लिगल सिस्टममा के चाहिएको छ भन्ने कुराहरू पनि हामीलाई अब त्यो एकचोटि फेरि रिसर्च गर्नु पर्यो। I think नेपालमा गभर्मेन्टले यो लजहरूमा पनि रिसर्च गर्ने कुराहरूमा कमी भएको देख्न सकिन्छ। त्यसै गरी इन्भेस्टिगेसन पनि फेयरली र इफेक्टिभली अरू कन्ट्रिजहरू जस्तो भएको देखिँदैन। त्यही भएर सबैभन्दा मेन कुरा भनेको इन्भेस्टिगेसन हो। त्यो ट्रान्सपेरेन्टली हुनु पर्यो, इफेक्टिभली हुनु पर्यो र जनताले के भइरहेको छ भन्दा इच एन्ड एभ्री पोइन्टमा चाहिँ अपडेट जनताहरूले पाउनु पर्यो। त्यही हो हाम्रो माग भनेको। अनि सकेसम्म यो क्राइमहरू चाहिँ कम हुँदै जानु पर्यो, किनकि कहिलेसम्म हामी यस्तो अनसेफ सोसाइटीमा बस्ने? इच एन्ड एभ्री टाइम हामी डराएर हिँड्नुपर्छ। एउटा ट्रान्सपोर्टेसनमा जानु पर्दाखेरि पनि हामी केटीहरूलाई एभ्री टाइम डरले च्यापेको हुन्छ। सो यस्तो अवस्थामा सरकारले चाहिँ यस्तो इफेक्टिभ पोलिसिजहरू लिएर आउनु पर्यो, जसले गर्दाखेरि एटलिस्ट हामीलाई सेफ्टी चाहिँ इन्स्योर होस् भन्ने कुरा हो। त्यति।
जस्तै हिजोको दिनमा केटीहरूलाई डर मर्दो थियो भने आजको दिनमा चाहिँ दुधे बच्चा, नाबालक ती किशोरी बच्चाहरूमाथि डर त्रास भएको छ। अब यसलाई रोक्नको लागि यो सरकारले कस्तो कदम चलाउनु पर्छ तपाईँको विचारमा?
मैले भनिसकेँ, सबैभन्दा ठुलो कमी भनेको रिसर्चमा छ, इन्भेस्टिगेसनमा छ। इन्भेस्टिगेसन प्रम्प्टली हुनु पर्यो। डेथ पेनाल्टी
एउटा मात्रै सोल्युसन होइन, मेरो भन्नु त्यही नै हो, because I am a law student अनि I have seen कि जुन जुन देशहरूमा डेथ पेनाल्टी छ त्यहाँ पनि खासै क्राइम रेट्सहरू डिक्रिज भएको छैन। त्यस कारणले गर्दाखेरि मेन फोकस भनेको चाहिँ एउटा अपब्रिङ्गिङमा हुनुपर्छ होइन। समाज, नेपाली समाज सुध्रिन जरुरी छ कि नेपाली समाजले महिलाहरूलाई मात्रै क्वेसन गर्ने गरेको, रेस्ट्रिक्ट गर्ने गरेको देखिन्छ। पुरुषहरूलाई यो कुरा, यही क्वेसन कहिले गर्ने? सबै केटाहरूले भन्ने एउटा कमन स्टेटमेन्ट भनेको we all men are not same. तर how do we women know कि हु are these main, यो पर्पिट्रेटर्स को हो भन्ने कुरा कसरी चिन्ने? अब अर्को कुरा, सरकारलाई मेरो क्वेसन के हो भन्दाखेरि इन्भेस्टिगेसन गर्नु पर्यो, सरकारले अकाउन्टेबल बनाउनु पर्यो पर्पिट्रेटर्सहरू को छ। भिक्टिमको त्यसरी तस्बिरहरू सोसियल मिडियाभरि फैलिएको छ, त्यसरी अक्युजको चाहिँ फेरि केही पनि छैन। त्यस कारणले गर्दाखेरि भिक्टिमलाई चाहिँ त्यसरी भिक्टिमको फ्यामिलीलाई ट्रमा दिनु भएन, उहाँको तस्बिरहरू त्यसरी सोसियल मिडियामा राख्नु भएन। त्यो कुराहरू भयो। अनि जस्टिस सकेसम्म चाँडोभन्दा चाँडो दिनु पर्यो, सरकार बोल्नु पर्यो, त्यही हो।
कि न्याय कहिले पाउँछ क्या हामीले? 3 वर्षको बच्चा अलिकति दया माया छैन। लाइक त्यो बलात्कारीहरूको नाम भन्यो भने एटलिस्ट हामीलाई मनमा सन्तुष्टि त हुन्छ नि। न्याय कहिले पाउँछ क्या हामीले?
कहाँबाट आउनुभयो तपाईँ?
म काठमाडौँ यहीँ रानीवनबाट।
तपाईँको साथी कति आउनु भएको छ यहाँ?
म कलेजमा आएको हो हजुर, यहाँ लाइक I just came.
कलेजबाट आएको। अनि सरकारलाई के भन्नुहुन्छ? बालेन शाहको सरकार छ नि अहिले त,
अब सरकारलाई नि के भन्नु के,
तपाईँको जेनजीको सरकार छ नि अहिले,
जेनजीको सरकार भएर नि के गर्नु? लाइक अब सरकार पनि अकाउन्टेबल त हुन पर्यो नि त। देशमा यस्तो घटना भइरहेको छ, प्रधानमन्त्री is just in Mustang roaming around.
भनेपछि विश्वास छैन तपाईँलाई?
विश्वास, अब विश्वास कसरी हुन्छ? विश्वास त अलिकति त छ, तर फुल अन विश्वास कसरी हुन सक्छ कोही माथि पनि? न्याय खै कसरी अहिलेसम्म पाएको छैन। जबसम्म उसले न्याय पाउँदैन नि विश्वास।
तपाईँले खोजेको, तपाईँले चाहेको क्यान्डिडेट त बालेन शाह हो नि।
अब हामीलाई विश्वास थियो बालेन शाहमाथि, अब जबसम्म उसले न्याय पाइँदैन हाम्रो विश्वास अधुरो नै रहन्छ।
हस्, धन्यवाद। ल भन्नुहोस् न, यहाँ आउनु भएको छ, के को लागि आउनु भएको छ तपाईँ?
ल भन्नु त। होइन त, हो त्यो त आएको हो नि त बच्चाको लागि भनेर आएको। तपाईँको दिन दिनकै यसरी मान्छे मर्नु, 3 वर्षको मेरो पनि एउटा छोरा छ 6 वर्षको, 6-7 वर्षको है, यत्रो घटना घटिरहने केटी मान्छे कसरी बाँच्ने भने क्या। यसरी त धेरै आन्दोलन गरेर त काम छैन। यो जहिलेको आन्दोलन भयो सकियो मर्यो भन्ने मात्र हो। यत्रो बच्चाहरू मरिरहेको हो नि त होइन, हो क्या भन्नु न। केटाहरूमा त्यत्रो जलन गर्यो सबैले, यत्रो मारेर कत्रो कहाँ के पुगिसक्यो। अहिलेसम्म अझै पनि 3 वर्षको बच्चा मर्छ भने यहाँ कसैले छोड्दैन है। म चाहिँ छोड्दै छोड्दिनँ।
त्यसो भए तपाईँ चाहिँ के गर्न आउनु भएको? तपाईँ चाहिँ के गर्न आउनु भएको त?
म के गर्न आएको भने बालेन शाहलाई के भन्न चाहन्छु भने सकेसम्म यो बच्चाको राम्रो कुरा सुन्नुहोस् सरकारबाट, यही हामीलाई यही कुरा राम्रो हो होइन।
तपाईँले भन्नु पनि अघि आन्दोलन गर्नु हुँदैन भनेर भन्नुभयो होइन?
आन्दोलन होइन,
आन्दोलन नगरिकन चाहिँ कसरी न्याय मिल्छ त त्यसो भए?
नै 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 यस्तो हो नि त। तपाईँहरूले जुन अहिले बालेन शाहको छोरी छ नि, ऊ जस्तै गरेर त मरे त हो नि होइन, हो कि होइन भन्नु न, मरे त हो नि। जे जस्तो मरे पनि हाम्रो पनि छोरा छ, भोलि गएर मेरो छोरा पनि बिग्रेला कि होइन, त्यही नियतमा हिँड्छ कि भन्ने मेरो पनि डर छ। म एउटा आमा हो होइन, तर आमा भएपछि छोराले के किसिममा सिकिरहेछ त्यो आमाले बुझ्ने जरुरी हो।
नै तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ नि, पत्रकार नै पत्रकारबाटै पुग्छ नि त सर।
मेरो काम के हो? तपाईँ आफ्नो कुरा पुर्याउनुहोस्।
नै नै नै
तपाईँ सुन्नुहोस् न, सबैले नेता बन्ने सक्छ, सुन्नुहोस्, तपाईँ आफ्नो कुरा पुर्याउनुहोस्, सक्यो।
नेता म नेता छैन सर, म नेता होइन सर, म नेता होइन सर।
तपाईँले के अरू के भन्नु छ?
नै मैले भन्नु खोजेको यो दुई तिहाई सर
यस्तो छ, दुई तिहाईको सरकार छ नि, मेरो कुरा सुन्नुहोस्। सरकारले चाह्यो भने, राज्यले चाह्यो भने यही देशमा दुई तिहाईको सरकार 24 घन्टामा ढले होइन?
हो।
जब हामी सरकार एकछिन
सुन्नु, एउटा कुरा भन्छु, एउटा कुरा, एउटा एकछिन,
उहाँले जवाब म दिन्छु कि एक दिनमा जब हामी सरकार ढाल्न सक्छौँ भने एक दिनमा कानुन बनाउन पनि सक्छौँ। यही बाटो भन्छु म, यही सरकार हामीले बनाएको र यो कानुन पनि हामीले बनाउँछौँ।
ढल्छ नै, तर यस्तो चाहिँ बनाउन सकिन्छ कि सकिँदैन?
यही कानुन यहीँबाट बनाउँछौँ हामीले।
प्रक्रियामा त जानु पर्यो नि सरकार।
अब एक दिनमा सरकार ढाल्न सकिन्छ भने एक दिनमा कानुन सकिन्छ।
एकछिन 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 एकछिन, प्रक्रियामा जानु पर्यो सरकारले।
यो 6 महिनाको प्रक्रिया चाहिँदैन हामीलाई।
जनता सुन्नु, एकछिन एकछिन, यो संविधान सुन्नु, यो संविधान जनताको लागि हो कि जनता संविधानको लागि?
यो जनताको लागि हो, यो जनताको लागि हो।
जनताको लागि हो। म तपाईँलाई एउटै प्रश्न सोध्छु जसको जवाफ दिनुहोस् मलाई। यो संविधान जनताको लागि हो कि जनता संविधानको लागि हो?
यो संविधान जनताकै लागि होइन त?
जनताको लागि हो, जनताको लागि। यो सरकार कसको लागि हो?
यो सरकार जनताकै लागि हो।
जनताको लागि हो। यदि सबै जनताकै लागि हो भने जनताको माग पुरा गर्ने दायित्व कसको, पत्रकारको कि सरकारको?
होइन, सरकारको पनि हुन्छ, पत्रकारको हुन्छ। मैले तपाईँलाई एउटा के सोधेको, संसार
एउटा सञ्चारकर्मीको रूपमा सुन्नुहोस् न, एउटा सञ्चारकर्मीको रूपमा तपाईँको आवाज ठाउँसम्म पुर्याउने हो, बुझ्नु भएन? हामी अदालत होइन है।
उहाँहरूले हाम्रो आवाज
तपाईँको एकदम राम्रो छ सर, होइन?
एकछिन बोल्न
तपाईँले एकदम राम्रो गर्नुहुन्छ सर।
नमस्कार, मेरो नाम सोनी कुमार शाह कानु हो। म मध्य प्रदेशबाट, पर्सा जिल्ला वीरगञ्जबाट, वार्ड नम्बर 26बाट है।
खिच्नु दिउँ।
म यो घटना 2-3 दिनदेखि देखिरहेको थिएँ र यो कुरा के छ भने
तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न,
क्यामेरामा कसरी हाल्नुहुन्छ यार तपाईँहरू यार?
मेरो पनि आफ्नो 3टा बहिनी छ, मेरो आफ्नै 3टा बहिनी छ, दुईटा, एउटाको बिहे भइसक्यो, एउटा दुईटा बाँकी छ। र मेरो एउटा बहिनीको बिहे भइसकेको बहिनी पनि दुईटा छोरी छ, त्यो पनि त्यति नै नाबालिग छन्। र मलाई डर लाग्न थालिसक्यो कि मेरो त्यो भान्जा भान्जीहरू अथवा मेरो बहिनीहरू कसरी सुरक्षित छन् भन्ने कुरा त्यो म सोच्न सक्दिनँ। अब यही सरकारलाई म भन्न चाहन्छु कि जसरी हामी जेएनजी आन्दोलन गरेर एक दिनमा सरकार ढाल्न सक्छौँ भने एक दिनमा कानुन बनाउन पनि सक्छौँ। र यो कुरा फाँसी भनेको मेरो हिसाबमा चाहिँ यो फाँसी चाहिँ नभएर के हुनु पर्यो, जो पीडित छ, जसको परिवार पीडित भएको छ, जो बालिकाको बाबुआमा हुनुहुन्छ, उहाँ थ्रुबाट त्यही समाजमा लगेर जुन समाजमा गरेको छ त्यही समाजमा लगेर उसलाई कि के आग लाएर मारिदिनु पर्यो कि गोली ठोकेर मारिदिनु पर्यो।